भात खानुभयो?
हजुर, खाएको।
हामीलाई किन नसोध्ने फेरि?
मैले कहिले सोध्छु र तपाईँलाई?
अँ, कोहीले रिक्वेस्ट पनि पठाउनु, मैले मात्र पठाउनु पर्छ होइन? ठिक छ नि त। हामी त सौताको छोरो।
सौताको छोरा रे।
हामीले मात्र वास्ता गर्नुपर्ने, तिमीले वास्ता नगर्ने।
做一个专业的演员吗？
कोहीले त छोरी मान्छेले रिक्वेस्ट पठाए पनि हामी हेरिन्छ के।
म त एक मिनट पनि भएको छैन आएको, अनि कसरी रिक्वेस्ट गर्नु तपाईँलाई भन्नु त? भर्खरै आएको म। भर्खरै आएको, एक मिनट पनि भएको छैन।
ए अँ।
तपाईँ आउने बित्तिकै हेलो नभनिकन, एउटा म्याच कमेन्ट नपढिकन तपाईँ आउनुभयो। म ऊ खाइरहेको थिएँ कि, गाजर खाइरहेको थिएँ।
गाँजा खाथे?
गाजर, गाजर के गाजर। भर्खरै आएको हो, मैले गाजर खाइरहेको थिएँ। मेरो डिनर
यसो हामीलाई पनि खुवाइदिने हुन्छ नि, हाम्रो माया लाग्दैन र?
लाग्छ नि, लागेर के गर्नु, अर्काको बुढा पर्यो।
做一个专业的演员吗？别笑。
क्या जिन्दगी छ रे मोटरमा।
做一个专业的演员。
cylinder gas बोक्न नसक्ने मान्छेले टिकटकमा कसरी भुँडी बोक्छ यार?
के दिन लाग्यो नि यस्तो मेरो।
के भयो चायवाली सरिते?
你别笑。
मै प्यारी हो कि रेशम सरिताको जवानी।
专业的演员吗？
ल त बोकम त, ल ल, धेरै नै 10 पटक बोक ल, 10 पटक बोक त ल।
के गरी बोक्ने होला नि?
बोकेर उठबस गर त।
कहाँ उठबस गर्नु सक्नु यत्रो 15 केजी राखेर?
यो पनि सक्दैन, यो पनि सक्दैन। तिमी टिकटकमा काम गर्न सक्दैनौ यार।
你别笑。
अरे?
做专业的演员吗？
कि त गोल हान्देऊ कि त ऊ छ।
गोल, गोल, गोल। यो मलाई कसरी बोक्ने होला हौ छ्या।
मलाई त बोक्थ्यो घरिघरि त।
你别笑。
हो, बाहुबली, बाहुबली, बाहुबली केटा, बाहुबली।
कसरी बोक्ने?
सकेन। सकिने हो माया, सकिने हो माया। यस्तो पाराले सकिन्न माया। भोलि गाना गाउनु डक्टर बनेर आउनु पर्ला फेरि।
के गर्नु चाहिँ यो काँधमा बोक्ने हो? आया, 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 यत्तिकै ल, यत्तिकै ल, यत्तिकै। म त सक्दिनँ कि काँधमा हाल्नै सक्दिनँ भने।
भयो, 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 भयो। चुम्मा खान भन्न पर्छ, फेरि कसो गर्थ्यो? ओहो।
अनि यस्तो भारी भारी बोक्नु लगाएपछि अनि कहाँ सक्छु बोक्नु?
ल, यहाँ आऊ। एक्टिङ गर त्यसो भए, एक्टिङ गर। तिमी एक्टिङमै राम्रो छौ। आऊ, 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 सरिते, आऊ। आऊ। मानम कि, सुन, सुन, सुन। कहिले कहिले रमाइलो पनि गर्नुपर्छ केटा, कति कति पैसा पैसा छोड यार। गेम भन्ने कुरा खेलाउन बाह्र कि पैसामा। यहाँ आऊ।
做一个专业的演员吗？
पहिलो मानम कि तिमी मेरो श्रीमती हो। मैले तिम्रो आँखा छलाएर बाहिर बाहिर लभ पारेँ। तिमीलाई झुक्काएर मैले घरमै लिएर आएँ श्रीमती, कान्छी बुढी लिएर आएँ। त्यति बेलाको रिस देखाउनु पर्यो यहाँ।
Oh my God. हे जिन्दगी, कसरी गर्ने होला? ए, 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 झगडा गर्ने होइन कि रुने?
झगडा गर्ने। अब मैले कान्छी श्रीमती लिएर आएँ, तिम्रो घरको आँगनको दैलोमा लिएर आएँ।
你别笑。
घरको दैलोमा मैले कान्छी बुढी लिएर आएँ। त्यति बेला आफ्नो सौताला देखेर कस्तो हुन्छ एक किसिमको रियाक्सन? बवाल एक्टिङ गरिदेऊ।
做一个专业的演员吗？
या।
छिटो, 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 we have no enough time, please. केटा रेकर्ड गर्छु अब केटा। ल, ल, एक्टिङ गर, एक्टिङ गर।
को केटीसँग आएको? को केटी हो?
नमस्ते गर कान्छी हो।
मैले नमस्ते गर्नुपर्ने? कस्तो छोरी? किन लिएको? किन सँगसँगै आएको?
तैँले बाल दिनेस् के अरे, अर्को लिएर आएँ।
ए, मैले बाल दिनँ भने अर्को ल्याउने?
ल्याउँछु त अनि।
कहाँ लेखेको छ बुढी ओसार्दै बस्नलाई?
घर आएर श्रीमतीले मतलब नगरेपछि क्या म?
ए, भोलि अर्कोले पनि मतलब गरेन अर्को ल्याउने?
ल्याउँछु, मर्दको छोरा हो, पाँचवटा बिहार्छु, तँलाई के?
त्यो एउटा बुढी पाल्न सके होइन, अर्को बुढी थुपार्ने। अनि लाज शरम छ कि छैन?
लाज त कटुलाएर बसेको यत्र लाज शरम हो।
अनि के भन्छन् यो समाजले? होइन, कतिवटा बुढी चाहियो?
मेरो बाटो छोड्दे, मेरो बाटो छोड्दै के त नगराइन यार। कान्छी बुढीले त्यसरी
खुरुक्कै जहाँबाट लिएको छ त्यहीँबाट लाने। घर पुऱ्याइदिएर आऊ खुरुक्कै खुरुक्कै।
आजको हाम्रो आजको सुरुको रात नगराइकन बसे त अलक्षिण लाग्छ, लोथर लाग्छ, बाटो हाट बाटो छोड।
हे भगवान, यो छोरा मान्छेलाई के गर्ने होला कि?
खसी पारिदिने।
के खाएको के? कतिवटा बुढी चाहिएको हँ? कतिवटा बुढी चाहिएको? एउटा बुढीले हुँदैन?
घर आएर श्रीमतीसँग खुसी नबसी क्या त नि म?
के गरेर खुसी हुनु पर्यो? के चाहियो खुसी? म पनि तपाईँसँग खुसी हुन्न के? अर्को पहिला जाउँ।
काममा हिँड्यो, जति बेला पनि ल्याङ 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 मात्र कराउँछ, अलक्षिण लाग्छ, लोथर लाग्छ। अनि त्यही भएर म त आज झोक चलेर बाहिर बाहिर अफिस चल्दै लिएर आएँ म त्यति छिटै।
यसको चाहिँ मुख छैन त्यसो भए यसले चाहिँ कराउँदिन।
राम्री छ, तँभन्दा राम्री छ, नगरा न है।
अँ, देखिरहेँ, मभन्दा राम्री छ, देखेको छु। त्यसले त नानी पाकी छैन, बच्चा पाकी छैन, भोलिपर्सि पाएपछि थाहा हुन्छ कुन चाहिँ राम्री छ। अनि म नानीको आमा भएँ, नराम्री भएँ होइन अब?
छोरी मान्छेहरू जल्दो रहेछ हौ, आफूभन्दा राम्री केटी देखेपछि।
हिजो कति पछि परेको थियो म बच्चा नपाउँदाखेरि, अहिले मैले यहाँ बच्चा पाएँ अनि नराम्री देखेँ।
इक्जाम दिएपछि कोही पढ्छ?
लाज नहुने छोराछोरीको बाउ भएर अर्को बिहे गर्ने।
बल्छीमा माछा मरे, बल्छीमा माछा परेपछि कसैले दाना हाल्छ?
अब थाहा हुन्छ। अब दशा लागेको छ, दशा लागेको छ, दशा लाग्यो अब तपाईँलाई।
के गर्छस्? मिटिङ बोलाउँछस्? मिटिङ बोलाउँछस्?
के साह्रो हौ, कतिवटा बुढी चाहिने हो? कतिवटा बुढी चाहिने?
हामी छोरा मान्छेलाई कहिले पनि पुग्दैन।
गरिकन पल्केको।
ए नगर नै, आज हाम्रो सुरुको रात हो, कान्छी बुढीले आएको छु।
मेरो घरमा आउनु पर्दैन, मेरो घरमा आउनु पर्दैन।
बाटो छोड।
खुरुक्क जुन बाटो गएको छ त्यही बाटो फर्किने।
यो घरमा मेरो पनि अधिकार छ।
अधिकार छैन, आजदेखि छैन। अब पुलिसको खोरमा पुग्छ अब।
मैले कमाएर ल्याएर मात्र घरमा चुलोमा आगो बल्छ मित्र, ख्याल गर।
पैसा हाल्ने म हो। अँ, हामी पनि कमाएर खान सक्छु। यो घरमा पाइला टेकी यो केटीसम्म भने सिधै खोरमा पुग्ने हो, उहीँ गएर बस्ने सँगै।
कान्छीलाई पिट्नभन्दा पहिला मसँग भिड सक्छेस?
पिट्ने कुरा होइन, पिट्ने कुरा गरेको छुइनँ। अब सिधै खोरमा बस्ने दुईजना गएर, थाहा छ कि छैन जेल पर्छ भनेर?
कान्छीलाई हात देखाएर देखा, कान्छीलाई छोएर देखा त,
बिहा गरेर मात्रै हुन्छ?
कान्छीलाई छोएर देखा।
छोएर देखा, खुब माया लाग्यो। यत्रो 10 वर्षसम्म बिहा गरेको, यत्रो वर्षसम्म मेरो माया छैन। हिजो भेटेको केटी म त्यति धेरै प्यार बस्यो।
बस्यो त क्या त नि,
रुक्क जाने, जहाँबाट आएको छ त्यहीँबाट जाने।
जान्छु म।
भइहाल्ने, यो घरमा कुनै अधिकार छैन।
हिँड्ने कान्छी
अब फर्केर आउँदैन। यो घर मेरो छोराको छोरीको हो,
भनेपछि मेरो केही अधिकार छैन,
केही अधिकार छैन।
मिलेर बस्दा हुन्न र?
अह, मिल्नै चाहदिनँ म। म कसरी देखौँ आफ्नो बुढा अर्कोसँग सुतेको, कसरी देखौँ म?
तेरी भैँस के
这你别笑，他专业。你别笑，
अलि धेरै बोक्या हो, अलि धेरै बोक्या केटा हो। अर्काको बुढा कसरी सुतेको देख्नु
专业。
ल च्यावलले।
हैट, छोरी मान्छे यस्तो हो यार, तर छोरी मान्छेले आफ्नो श्रीमान अरूसँग सुतेको देख्न नआउँदो रहेछ यार। कथामा यस्तो भनेपछि त यिनीहरूले रियलमा देख्यो भने त गर्दन काट्छन् यार।
笑。